हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। मनाउन गइरहेको आजको यो हाम्रो चाड भव्य रूपमा सम्पन्न हुनेछ र यहाँहरू सबैजनाले आजको कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। अध्यक्षता ग्रहण गरिदिनुको लागि, कार्यक्रमका सभापति आसन ग्रहण गरिदिनुको लागि हाम्रो अध्यक्ष श्री सोनाम याक्खाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको विशेष कार्यक्रमको केन्द्रबिन्दु हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएको छ। उहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ हाम्रो किराँत समाजका पूर्व प्रमुख सल्लाहकार पनि हुनुहुन्छ र हाम्रो यो किराँत समाजलाई अगाडि बढाउनको लागि उहाँको ठुलो योगदान रहेको छ। र हाम्रो उहाँ भनेको आदिवासी जनजाति आयोगका सदस्य माननीय शरण राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। ताली बजाएर उहाँलाई हार्दिक स्वागत गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरेर विशिष्ट अतिथिको लागि हाम्रो राष्ट्रिय सभा सदस्य प्रदेश नम्बर 1 का माननीय जयन्ती राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर विशिष्ट अतिथिमा प्रदेश नम्बर 3 सभासद माधव पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अहिले यस स्थानमा हुनुहुन्न, उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने हामीले खबर पाएका छौँ। उहाँलाई पनि केही आउनुभएपछि हामी स्वागत गर्ने नै छौँ। त्यस्तै गरेर विशेष अतिथिमा महालक्ष्मी नगरपालिका ललितपुर जिल्लाका नवनियुक्त हाम्रा मेयरज्यू श्री हरिगोविन्द श्रेष्ठज्यूलाई जोरदार तालीका साथ उहाँलाई आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। त्यस्तै गरेर अतिथिजनहरूमा सुनुवार सेवा समाजका अध्यक्ष तथा किराँत समन्वय समितिका संयोजक श्री रणवीर सुनुवारज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुनुवार सेवा समाजका अध्यक्ष तथा किराँत समन्वय समितिका संयोजक श्री रणवीर सुनुवारज्यू, उहाँ हाम्रो चार किराँतको समन्वय समितिका संयोजक पनि हुनुहुन्छ। त्यसैले गर्दा उहाँ हाम्रो अतिथि रहनुभएको छ। त्यस्तै गरेर किराँत याक्खा छुम्बाका अध्यक्ष श्री लीलबहादुर लोकुज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। किराँत याक्खा छुम्बा अध्यक्ष श्री लीलबहादुर लोकु, किराँत याक्खा छुम्बा पनि हाम्रो चार किराँतभित्र रहनुभएको छ। यो केन्द्रीय, उहाँहरू केन्द्रीय अध्यक्ष हुनुहुन्छ। लीलबहादुर लोकुज्यूलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिका महासचिव श्री निरन्ती तुम्बाफुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिका महासचिव श्री निरन्ती तुम्बाफुज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत राई याक्खा केन्द्रीय समितिका कोषाध्यक्षज्यू श्री महेन्द्र राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। किराँत राई याक्खा प्राकस प्रारम्भिक कार्य समिति चाँगथली ललितपुरका अध्यक्ष श्री मनोज राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मनोज राईज्यू। त्यस्तै गरेर चस्कुचे मिलेनियमका अध्यक्ष श्री बलबहादुर राईज्यू, चस्कुचे मिलेनियम सेवा समाज, उहाँहरूसँग हामी सधैँ सहकार्य गर्दै आइरहेका छौँ किराँत समाज। र त्यस्तै गरेर अतिथिमा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री जयकृष्ण बोगटीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष श्री जयकृष्ण बोगटी। किराँत राई याक्खा युकेका सहसचिव विनोद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो मिडियाको तर्फबाट अलग स्टुडियोबाट हामीलाई यो मिडियाको प्रचार प्रसारको लागि उहाँले सहयोग गर्नु आउनुभएको छ। उहाँ हुनुहुन्छ नाकिम राई, प्रोपाइटर नाकिम राईज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाकिम राईज्यू कृपया यस स्टेजमा आइदिनु होला। त्यस्तै गरेर सुनकोशी अनलाइनका रजिन राईज्यूलाई पनि अतिथि राष्ट्रिय सभा सदस्य प्रदेश नम्बर 1 का माननीय जयन्ती राईज्यू आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक धन्यवाद, हार्दिक अनुरोध गर्न चाहन्छु। जयन्ती राई। हाम्रो उद्घाटन सत्र भइरहेको छ। हाम्रो उद्घाटन सत्र भइरहेको छ। यहाँनिर सबैले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उद्घाटन सत्र सुरु भएको छ। हाम्रा प्रमुख अतिथि, सभाध्यक्ष लगायतका विशेष अतिथि र अतिथिज्यूहरू पनि खास हाम्रो आजको यो कार्यक्रम उद्घाटन सत्र सुरु भएको छ। दीप प्रज्वलन गरेर हाम्रा अतिथिज्यूहरूले उद्घाटन सत्रलाई उद्घाटन सत्र सुरु गरी भइसकेको छ। अब हामी कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने क्रममा जारी छ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आएका ठुलो एउटा जमातमा उहाँको उपस्थिति रहेको छ। हाम्रो साइला थली खतपानो मेयर सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साइला थलीलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
म व्यक्तिगत तर्फबाट र किराँत समाजको तर्फबाट यहाँहरूलाई एकमुष्ट रूपमा सेवा, सेवारो, सेवायो, नाम सेवन नमस्कार।
राई, आइसा राई र श्रद्धा राई र समीक्षा राई, शिरिषा राई र 17 जना कलाकारहरूको साथमा हाम्रो यो साकेला नृत्य, बाली बाढी लगाउने विभिन्न प्रकृतिको जीवजन्तुहरूको चाहिँ नक्कल गर्ने हाम्रो यो आजको चुली नाचमा रहेको छ।
र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार व्यक्त गर्दछु। यस कार्यक्रम भइरहँदाखेरि मलाई एकदम खुसी लागेको छ। यो मेरो वडा महालक्ष्मी 9 नम्बर वडामा कार्यक्रम भइरहेको छ। यहाँहरू सम्पूर्णलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 9मा स्वागत गर्दै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्त नमस्कार, धन्यवाद।
अब फेरि पनि हाम्रो शुभकामना मन्तव्यको लागि महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष श्री विश्वराज श्रेष्ठज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र उमेश ज्यू। वडा नम्बर 8 र 9 नम्बरमा एकदम किराँत राईहरूको बस्ती पनि निकै बस्ती विकास भइसकेको अवस्थामा हामीले पनि यो कला संस्कृतिलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण मैले वडा नम्बर 8 ले के गरेका छौँ भने अब यसपालिदेखि हामीले जम्मै बाजागाजा कला संस्कृतिको लागि जस्तो कि अब यति आवास टोल विकास संस्थालाई पनि 1 लाख जति बजेट छुट्याएर उहाँहरूले बाजागाजा किनिसक्नु भएको छ। साथै यस ससम्भु सुन्दर बस्तीमा पनि मैले 1 लाख बजेट राखेको छु। हाम्रो सधैँ भन्नुहुन्थ्यो हाम्रो मान्य सांसद शरण दाईले हामीलाई पनि केही हेरिदिनु पर्यो। अब कसरी हेर्ने भन्दाखेरि मैले अब सुरुवात चाहिँ मैले यो बाजागाजाबाट कला संस्कृति हामीलाई बचाउने यही हो, यसलाई नै हामीले सुरुवातको रूपमा 1 लाख बजेट यसमा पनि छुट्याएको छु। तत्कालै तपाईँहरूले यसमा चाहिँ उ गर्नुहुनेछ। खास अझ भन्नुपर्दाखेरि जुन कि अब यो कला संस्कृति बचाउनको लागि जुन चाहिँ हामीले अब शरण दाइले हरेक पटक भेट्दाखेरि पनि मलाई भन्नुहुन्थ्यो कि हामीलाई पनि केही अब यसको लागि अब जग्गा जमिन पनि अलिकति अब केही भयो भने अलि अब राम्रो हुने थियो। हाम्रो पनि पहिचानको रूपमा हामीले यो कला संस्कृति बचाउनको लागि जस्तो कि हामीले खोरठाउँ उदयपुर कहाँ कहाँदेखि अब हाम्रो अब बस्तीहरू यता अब सरिसकेको अवस्था पनि छ, बसाइसरी ल्याइसकेको अवस्थामा पनि छ। त्यसकारण हामीलाई पनि केही अब यहाँको लागि यो अब कला संस्कृतिको लागि पहिचानको लागि हामीले अब जग्गा जमिन अलिकति अब दिलाइदिनु पाए हुन्छ भनेर कुरा राख्नुभएको थियो। अनि यो विषयमा मैले अब हाम्रो महालक्ष्मी नगरपालिकाका अब मेयर जस्तो कि हाम्रो हरगोविन्द श्रेष्ठ यही 8 नम्बर वडाकै यही टोलवासीका यही क्षेत्रका भएको हुनाले उहाँसँग समन्वय गरेर त्यसमा पनि अब मेरो पहल गर्ने बाचा गर्दछु। अझ भन्नुपर्दाखेरि यो अब मलाई त अब जस्तो कि अब यो दोस्रोचोटिको निर्वाचनमा म अब विजय हुन सफल भएँ, जस्तो कि तपाईँहरूको अमूल्य भोट जस्तो कि मलाई चाहिँ अब एकदम माया गर्नुभएको छ। किराँत राई बस्तीहरूले पनि अब मलाई चाहिँ एकदम अमूल्य मत दिएर यसपालि पनि अब विजय गराउनु भएकोमा पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै अब यो कार्यक्रमलाई अब वर्षै पछि अब 6-6 महिनामा यो कार्यक्रम त भइरहन्छ। अर्कोचोटि अब पनि अब यो कार्यक्रम हुँदाखेरि हामीले छुट्टै किसिमको पहिचान गरेर तपाईँहरूले अब कसरी गर्ने हो यो कार्यक्रमलाई प्रपोजलसहित वडामा ल्याउनुहोस्, यसमा बजेटिङ गर्नेदेखि लिएर अनेक कुरामा सहयोग गर्ने बाचा प्रतिबद्धता गर्दै मेरो दुई शब्द यही अन्त भएको घोषणा गर्दछु। साथै तपाईँहरूको यो कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
यसरी नै यहाँ उपस्थित भएका छौँ, हर्ष उल्लासका साथ हामी उपस्थित भएका छौँ र हामीले रमाइलो गरिरहेका छौँ। यसमा हामी किराँतीहरू मात्र नभएर हाम्रो यो संस्कार र संस्कृतिलाई साथ दिनको लागि टाढा टाढाबाट हाम्रा गैर किराँतीज्यूहरू पनि, गैर किराँतीहरू पनि पाल्नु भएको छ। विशेष गरेर हाम्रो आयोजकको तर्फबाट र हाम्रो किराँत समाजको तर्फबाट र सम्पूर्ण हामी किराँतीहरूको तर्फबाट हाम्रो गैर किराँतीज्यूहरूलाई पनि, गैर किराँती वर्गहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। सेवा रूपमा मञ्चमा दिनु पर्दा आजका विशिष्ट अतिथि देशको राष्ट्रिय सभा सदस्य नारायण बक्सी राईज्यूले हाम्रा आजको यो कार्यक्रमको बारेमा र क्रिया र प्रतिक्रिया साथै विभिन्न राय सुझाव र सल्लाहहरू दिएर गइसक्नु भएको छ। उहाँको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब भने हाम्रो सांस्कृतिक कार्यक्रम झाँकी प्रस्तुत भइरहेको छ।
अवसरमा किराँतीहरूको महान चाड मनाइरहने यस कार्यक्रमका सभा अध्यक्षज्यू, आज यस कार्यक्रमका आकर्षक प्रमुख अतिथि आदिवासी जनजाति आयोगका सदस्य मान्यज्यू र राष्ट्रिय सभाका मान्य सदस्य, मान्य सांसदज्यू र नगरपालिकाका प्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू र जातीय संस्थाका अध्यक्षज्यूहरू लगायत विभिन्न अतिथि दीर्घमा रहनुभएका विभिन्न संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई सफल पार्न र भव्यका साथ सफल पार्न पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सुनुवार सेवा समाजको तर्फबाट र चार किराँत समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमसेवल सेवा सेवारो सेवायो लगायतका आदिवासी अभिवादन टक्राउन चाहन्छु।
हामी स्वभावले पनि किराँतीहरू प्रकृति पूजक भनेर चिनिने हामी आज यो महान चाडको अन्तिममा यो किराँतीहरूको धर्म, संस्कार, संस्कृति, हाम्रो पहिचान र किराँतहरूलाई एकता गराउने हाम्रो अभियान भन्ने नाराका साथ सुरु भएको यो कार्यक्रममा आफ्नो संस्थालाई बोलाएर एउटा आतिथ्य ग्रहण गर्ने अवसर दिनुभयो। यसको लागि यस कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण आयोजक टिमलाई पुनः फेरि एकपटक धन्यवाद दिन चाहन्छु। र म लामो बोलिनँ, मभन्दा पूर्व वक्ताहरूले सबैले शुभकामनादेखि लिएर आफ्नो भन्ने कुराहरू सबैले भनिसक्नु भएको छ। त्यसकारणले मैले छोटोमा के भने आज हामी यो कार्यक्रममा बोलाएर पुनः हामीलाई आतिथ्य ग्रहण गर्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै यो कार्यक्रम सभ्य र भव्यको साथ सफल रहोस् भन्ने शुभकामना सहित मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। चेरेबुङ।
किराँत राई याक्थुङ चिम्लुङ केन्द्रीय समितिका महासचिव श्री निरन्ती तुम्बाफोज्यूलाई पनि शुभकामना मन्तव्य छोटो भन्दा छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो सांस्कृतिक पर्वलाई सभ्य र भव्य गरी सांस्कृतिक झाँकीसहित आउनुभएका सम्पूर्ण कलाकार महानुभावहरू र यो पर्वलाई, यो आजको कार्यक्रमलाई अझै थप सहज बनाउनको लागि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा मेरो व्यक्तिगत तर्फबाट र आदिवासी लिम्बूहरूको प्रतिनिधिमूलक सङ्गठन किराँती चिम्लुङको तर्फबाट यहाँहरूलाई यो राष्ट्रिय चाडको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सँगै भर्खरै निर्वाचित हुनुभएका महालक्ष्मी नगरपालिकाका मेयर, त्यसै गरेर वडा अध्यक्ष र सम्पूर्ण निर्वाचित स्थानीयका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूले पनि मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी अत्यन्तै ऐतिहासिक दिनमा र खुसीको दिनमा छौँ। हामी आज हाम्रो चाडलाई खुसी पर्वका साथ मनाउन लागिरहेका छौँ। विशेष गरेर किराँत जातिहरू पूर्वी क्षेत्रमा बसोबास गरिरहने, हामी आफू सानो हुँदाखेरि हामी प्रकृति पूजक र हामी माटोलाई, ढुङ्गालाई र यो सँगै हामी यसको सबै कुराहरूसँग जोडेर आएका हामी भूमिपुत्रहरू हौँ, हामी आदिवासीहरू हौँ। यो सँगै सानो हुँदाखेरि बाजे बोजूहरूले अब हाम्रो अन्न बाली लाउने बेला भयो है, पानी परेन, वर्षा लागेन, वर्षाको लागि फेरि पूजा गर्न जाउँ, सामूहिक रूपमा सेवा गर्न जाउँ भन्नुहुन्थ्यो। यही नै यो आजको पूर्वीमा रहनुभएका हामी विभिन्न क्षेत्रहरूबाट एउटा बसाइसरेर विभिन्न ठाउँहरूले गर्दाखेरि हामी विकसित ठाउँसँगै हामी यहाँ आएर आज हामी ललितपुरको एउटा महानगर ललितपुरमा आएर पनि महालक्ष्मी नगरपालिकाको यो लुभुमा हामी अवस्थित हाम्रो पूर्वीमा रहेका हाम्रो किराँती जातिहरू एकमुष्ट रूपमा हामी यहाँनिर हाम्रो पर्व मनाइरहेका छौँ। यो अत्यन्तै ठुलो ऐतिहासिकता र खुसीको दिन रहेको छ। यो मानेमा आजको आयोजक समितिलाई म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले यो हाम्रो कार्यक्रमहरू त मनाइरहेका छौँ, चाडपर्व मनाइरहेका छौँ, तर हामी कस्तो ठाउँमा छौँ भन्ने कुरा चाहिँ बुझ्न अलिकति म यो राख्न चाहेँ। विशेष गरेर निर्वाचितहरू गइसक्नु भएको छ, यहाँ केही आदरणीय राजनीतिक दलका प्रतिनिधिजीहरू पनि हुनुहुन्छ। त्यति धेरै सान्दर्भिक त नहोला, हामी नाच्न र रमाइलो गर्नमा आतुर छौँ, तर पनि यो हाम्रो विडम्बना, यो हाम्रो पीडालाई म पोख्न र यसलाई ध्यान आकर्षण गराउन पनि चाहन्छु। विशेष गरेर संविधानले व्यवस्था गरेको र यसमा पनि हामी विभिन्न जात जातिको एउटा रगत बगाएर हामीलाई यो एउटा चाहिँ नेपाल चाहिँ एउटा साझा नेपालको रूपमा बनाइएको ठाउँ थियो, तर हामीले किराँतीहरूले उधौली र उभौली मनाउने प्रकट गर्न चाहन्छु। र हामी यो हाम्रो नाचहरूले यहाँ हामी हेरिरहँदा देखिरहँदाखेरि हामीले हर्ष उल्लासका साथ छौँ, तर यो विभेद गरिएको ठाउँमा सम्बन्धित ठाउँमा विभेद नहोस् भन्ने पनि म कामना व्यक्त गर्न चाहन्छु। र यो सँगै राज्यले चाह्यो भने, सरकारले चाह्यो भने त अहिले त हप्तामा 2 दिन बिदा दिन थालेको छ, तर हाम्रो बिदा कटौती गरिएको छ। यो हामीले ढोल नाचिरहँदा, झुम्का बजाइरहँदा हामी कलाकारहरूलाई थाहा छ छैन। हाम्रो यो सांस्कृतिक पहिचानसँगै अब हाम्रो यो सम्बन्धित निकायमा यो हाम्रो चाहिँ नीतिगत हिसाबमा चाहिँ यो हाम्रो नीतिगत कुरालाई पुर्याउनको निमित्त पनि म हार्दिकताका साथ म अपिल गर्न चाहन्छु। अघि वडा अध्यक्षज्यूहरूको मन्तव्यहरू सुनिरहेको थिएँ। वडा नम्बर 9 का वडा अध्यक्ष त्यति धेरै बोल्नु भएन, तर वडा नम्बर 8 को वडा अध्यक्षले एकदमै धेरै राम्रो प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। हामी आदिवासीहरूले भनिने कुराहरू हामी विकासको विरोधी होइनौँ, तर विकासमा बाटोको नाममा, सामुदायिक नाममा मात्रै हामी विकास गर्छौँ, तर हामी यहाँको सबै जातिहरूको संस्कृतिलाई एउटै चाहिँ मालामा उनीहरूको फुलहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने फेरि पनि हामी नेपालीहरू पछि पर्नेछौँ। त्यसको संरक्षण गर्नको निमित्त पनि तपाईँ हाम्रो दायित्व परेको छ र यसमा हामी आदिवासी किराँती जातिले पनि इमान्दारताका साथ हामीले आफ्नो कर्तव्य पुरा गरिरहेका छौँ भन्ने पनि म यहाँहरूलाई यहाँ उद्घोष गर्न चाहन्छु। र यति भन्दै फेरि पनि आयोजक समितिलाई म एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यो राष्ट्रिय चाड र यो चाहिँ जो कृषकहरूले चाहिँ अहिले कृषकको चाहिँ अन्न बाली लाउनेहरूको बिउ बिजन र सबै कुराहरूको चाहिँ राम्रोसँग चाहिँ एउटा आय अर्जन र चाहिँ उत्पादनमूलक होस् भन्ने कामना गर्दै मेरो आफ्नो छोटो भन्दा पनि लामो शुभकामना मन्तव्य यही अन्त गर्न चाहन्छु। नोगेन, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। यस चार किराँत समाजले आयोजना गरेको उभौली साकेला कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा आफ्नो कार्यव्यवस्थाका बावजुद पनि यस कार्यक्रममा सरिक हुनुभएका हाम्रा किराँतीहरूका चेली आदरणीय दिदी माननीय राष्ट्रिय सभाका सदस्य जयन्ती देवी राईज्यू, सम्पूर्ण उपस्थित हाम्रा समुदायहरू साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरूप्रति म आदिवासी जनजाति आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सेवा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नवनिर्वाचित पदाधिकारीहरूलाई म आदिवासी जनजाति आयोगको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हामी आदिम कालदेखि वर्तमानसम्म अखण्ड किराँतीहरूले हाम्रो यो मुलुकमा पहिलोचोटि किराँत सभ्यताका खाँब यही धरतीमा गाडेका थिए। हामी किराँतीहरूका महान पुर्खाहरू सुम्निमा र पारुहाङले किराँती समाज सञ्चालन गर्ने शास्त्र मुन्दुमको सूत्रपात पनि यही धरतीमा गरेका थिए। प्रकृति पूजक किराँती समुदायहरूले आफ्नो जीवनयापन गर्ने क्रममा ढुङ्गालाई तिनचुलाको रूपमा प्रयोग गर्दै आत्मसात गरेको भूमि पनि त्यही किराँत प्रदेश हो। हाम्रा आदिम किराँती हेक्साकुपाका चेलीहरूले उहाँहरूको सिप र कलाको माध्यमद्वारा किराँती जनहरूलाई सुशोभित गर्नको निम्ति लुगा बुन्ने तान र चर्खाको विकास र निर्माण गरेको पनि किराँत मिथकमा पाइन्छ। त्यस्तै हेक्साकुपाले रिनाखालाई बिहे गरेर घर भित्राउने क्रममा ढोल झ्याम्टा बजाउँदै सेउली र चिन्डो बोकेर नाच्दै रिनाखालाई हेक्साकुपाले भित्राएको दिन पनि हामी किराँती मिथकमा भेट्छौँ। त्यस्तै त्यही हेक्साकुपा र रिनाखालाई सिरोपर गरेर हामी किराँत समुदायहरू किराँत भूमि छोडेर बाहिर भए तापनि किराँत समाजहरू जम्मा भएर हामी सेउली गाडेर उहाँहरूलाई सिरोपर गर्दै त्यो आदिम संस्कृतिहरूलाई जगेर्ना गर्ने कामहरू हामीले गर्दै आएका छौँ र अहिले हामी त्यो कामहरू पनि गर्छौँ र निरन्तर यसलाई हामी आजीवन गर्नेछौँ भन्ने कुरो पनि स्पष्ट भइसकेको छ। मैले यहाँ भन्नुपर्दा कि आदिवासी जनजाति आयोगले जनजाति समुदायहरूलाई के कति के काम गर्छ भन्ने चासोको विषय पनि बनिराखेको होलान् र यस विषयमा मैले केही कुराहरू आदिवासी जनजाति आयोगको तर्फबाट राख्नुपर्ने हुन्छ। भर्खरै स्थानीय सरकार स्थानीय तहको निर्वाचन समाज सिद्धिएर स्थानीय सरकारहरू आफ्नो चाहिँ पदबहाली गरिसकेको अवस्था छ। हामीले आदिवासी जनजाति आयोगको तर्फबाट हामीले ती स्थानीय तहका प्रमुखहरूसँग हामी चाँडै बस्दैछौँ र प्रदेश नम्बर 1 को सुन्दर नगरी धरानमा यो आउने 24 गते मेरै नेतृत्वमा त्यहाँ चाहिँ पालिका प्रमुखहरूसँग हामी बृहत अन्तर्क्रिया गर्दैछौँ। जस्तै त्यो अन्तर्क्रिया केमा निहित छ भन्नुहुन्छ भने आदिवासी जनजाति लक्षित कार्यक्रम त्यो नीति तथा कार्यक्रमभित्र परोस्। आदिवासी जनजातिहरूलाई जसरी अहिले आवश्यक परेका कुराहरू अरूले भनिसक्नुभयो, यो महालक्ष्मी नगरपालिकालाई मैले त्यति भन्नु परेन, उहाँ नगरपालिकाको प्रमुखले मलाई प्रतिबद्धता जाहेर गरेर गइसक्नु भएको छ। उहाँको तर्फबाट मैले शुभकामना भन्नुपर्ने भएको हुनाले उहाँको तर्फबाट म शुभकामना व्यक्त गर्दै उहाँले प्रतिबद्धता जाहेर गर्नुभएका कुराहरू उहाँले हाम्रो यो किराँत समाजलाई बारम्बार हामीले भन्दै आएका थियौँ, यो किराँत समाजलाई पूजा गर्ने ठाउँ तीन चोलो आवश्यक छ। त्यसको निम्ति हामीलाई 4 आना 5 आना जति जमिनहरू पुग्छ त्यो जमिनहरूलाई हामीलाई उपलब्ध गराउनुहोस्। हामी यहाँ यो क्षेत्रमा बस्ने किराँतीहरूले त्यहाँ हामी वार्षिक दुईचोटि हामी पूजा अर्चना गर्नेछौँ र हामी त्यसलाई बार बेरा गरेर हामी त्यसको संरक्षण गर्छौँ भनेका थियौँ। त्यो चाहिँ नै हाम्रो मेयर चाहिँ हरिगोविन्द श्रेष्ठजीले हुन्छ हामी गर्छौँ, तपाईँहरूलाई यो प्रतिबद्धता तपाईँहरूको हामी पुरा गर्छौँ, त्यो चाहिँ तपाईँहरूले एनाउन्स गरिदिनुहोस् भनेर उहाँ बिदा भइसक्नु भएको छ। त्यसो हुनाले अब हामीले यहाँ धेरै कुराहरू नगर्दै मलाई अस्ति भर्खरै अलिकति हामी किराँतीहरू किराँत भूमिबाट यहाँ आएको हुनाले त्यो किराँत सभ्यताका कुराहरू पनि केही थोरै संक्षिप्तमा मात्र म राख्न चाहन्छु। हिजो 12 गते मलाई एउटा टेलिभिजनले अन्तर्वार्तामा बोलाएका थिए, त्यो तपाईँहरूको प्रदेशको नामाकरण किन भएन भन्ने कुरो प्रश्न गरेका थिए। त्यसको निम्ति हामीले हाम्रो अभियान छ, हामीले त्यो किराँत प्रदेश त्यो 1 नम्बर प्रदेशलाई किराँत प्रदेशमा हामी चाहिँ नामाकरण भएको चाहन्छौँ। त्यहाँका गैर किराँतीहरू किराँतीहरू सम्पूर्णले चाहिँ एकबद्धता जाहेर गरेका छन्। त्यो किराँत प्रदेशमा जन्मेका हुर्केकाहरू त्यो किराँत सभ्यतामा हुर्केका चाहिँ सोलुको मान्छेलाई चाहिँ उहाँ धनकुटाकोले सोद्धा तपाईँको घर कहाँ हो भन्दाखेरि त्यहाँका बाहुनलाई सोद्धा उहाँले म पल्लो ओल्लो किराँत ओखलढुङ्गा सोलुको भन्थे। त्यस्तै माझ किराँत, त्यस्तै पल्लो किराँत, यस्तो ना भइरहेको यति राम्रो सबैले स्वीकारेको त्यो भूमिलाई अहिले चाहिँ नि हामीले त्यो अहिलेसम्म त्यो नामाकरण प्राप्त गर्नु सकेका छैनौँ। म यहाँ हाम्रा चेली यहीँ हुनुहुन्छ, हाम्रो चाहिँ नि प्रदेश नम्बर 1 का हाम्रा माननीय अर्थात् हाम्रो राष्ट्रिय सभाका माननीय दिदी यहीँ हुनुहुन्छ। उहाँलाई म के अपिल गर्न चाहन्छु भने तपाईँले राष्ट्रिय सभामा त्यो किराँत प्रदेश, प्रदेश नम्बर 1 को नामाकरण किराँत प्रदेश होस् भन्ने खालको भन्ने तपाईँले त्यहाँ गुन्जेमान नाराहरू, तपाईँको आवाजहरू त्यहाँ बुलन्दकै साथ उठोस्। तपाईँको आवाज किराँत प्रदेश हुनुपर्छ भन्ने आवाज के अरे प्रधानमन्त्री शेरबहादुर देउवाको कानमा पुगोस्, त्यो आवाज केपी ओलीको कानमा पुगोस्, त्यो आवाज माधव नेपालको कानमा पुगोस्, त्यो आवाज चाहिँ बाबुराम भट्टराईको कानमा पुगोस्। हामीलाई त्यो भएर हाम्रो त्यो चाहिँ मागहरू पुरा होस्। तपाईँले त्यो उठाएका कुराहरू सार्थक हुनेछन्। तपाईँलाई त्यहाँ सबै किराँतवासीहरूले, त्यहाँका गैर किराँत होस् किराँत होस्, त्यहाँ किराँत सभ्यतामा हुर्केकाहरूले तपाईँलाई सहयोग सपोर्ट गर्नेछन् भन्ने कुराहरू राख्दै म यहाँ सबै रमाउन आएका छौँ, नाच्न आएका छौँ। म धेरै कुराहरू नगर्दै अन्त्यमा के भन्न चाहन्छु भने हाम्रा यो उभौली साकेलाको उपलक्ष्यमा देश विदेशमा रहनुभएका किराँतीहरू, गैर किराँतीहरू सम्पूर्णमा म आदिवासी जनजाति आयोगको तर्फबाट शुभकामना व्यक्त गर्दै यो किराँत समाजले सधैँ निरन्तरता यो कार्यक्रम राख्दै आएको छ, अझै बृहत हुनेछ। त्यो कुराहरू म चाहिँ यहाँका पदाधिकारी स्थानीय सरकारसँग पनि कुरो गरिसकेको छु। यसलाई हामीले अरू बृहत ढङ्गले हामी अगाडि अर्को चोटिदेखि बढाउनेछौँ। त्यसो हुनाले म यहाँ किराँत समाजका सम्पूर्ण टिमलाई पनि म आयोगको तर्फबाट धन्यवाद व्यक्त गर्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, सेवा, नमस्ते।